दुःखको कारण छ, कारणको निराकरण छ भनेर पहिलो पटक मनको तथ्य उद्घाटन गर्ने महात्मा गौतम बुद्ध महात्मा मात्र हुनुहुन्न, यो धरतीको पहिलो वैज्ञानिक पनि हुनुहुन्छ। विभिन्न ध्यान विधिहरूद्वारा मान्छेको मनभित्र अपरेसन गरेर मनको रोग निको पार्ने उहाँ डाक्टर पनि हुनुहुन्छ। पश्चिमा डाक्टरहरूले शरीर विज्ञानको बारेमा पत्ता नलगाउँदै उहाँले मन र शरीरका तन्तु यन्त्र तन्त्र कहाँ जोडिएका छन् पत्ता लगाउने पहिलो शरीरको इन्जिनियर पनि हुनुहुन्छ। यहाँ अलिकति मलाई बिरामी कार्यक्रम चलिरहेको छ, अलिकति शुद्ध पानी हो, भ्रममा नपर्नु होला। ओके, अब गौतम बुद्धको जन्म नेपालमा भएको हो भनेर भन्ने अब नदोहोर्याउँ, सायद यो अन्तिम पटक हुनेछ, किनभने युनेस्कोले लिपिबद्ध गरेको छ गौतम बुद्धको जन्म नेपालमा भएको हो। कपिलवस्तुमा भएको अशोक स्तम्भमा प्रष्ट लेखिएको छ बुद्ध यहाँ जन्मिनु भएको हो। र आज 75,000 नेपालीले विश्वलाई देखाइदिएर पुष्टि गरेका छन् कि बुद्धको जन्म नेपालमा भएको हो। बुद्धले भन्नुहुन्थ्यो संसारमा तीनवटा कुरालाई लुकाउन सकिँदैन, पहिलो सूर्य, दोस्रो चन्द्रमा र तेस्रो सत्य। सत्य यही हो कि बुद्ध नेपालको धरतीमा जन्मिनु भएको हो। यति भन्दा भन्दै पनि यदि कसैले बुद्धको जन्म भारतमा भन्छ भने उसलाई चोक चोकमै उडाइदियोस्, भैया बुद्ध का जन्म भारत में नहीं, अमिताभ बच्चन का जन्म हमारे नेपाल के जोमसोम में हुआ था। जोमसोम के शेरचन, गौचन, लालचन और भट्टचन के बाद अमिताभ बच्चन बन गए। यो तथ्य देख्दा देख्दै अझै पनि ठट्टा गर्छन् भने तपाईँ पनि ठट्टामै जवाब दिनुहोस्, भैया बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमाडौँ में हुआ था। काठमाडौँ के असंकेत जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। यदि यो तथ्य थाहा पाउँदा पाउँदै पनि कसैले हामीसँग ख्याल गर्छ, ठट्टा गर्छ भने तपाईँ पनि उसलाई उडाइदिनुहोस्, भन्नुहोस् भैया अगर बुद्ध का जन्म हिंदुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिला में हुआ था। वो पूछेगा कैसे, कसरी? तपाईँ भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौरादहमा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गर्यो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सकेका भए संसारको उत्कृष्ट विकास त हुन्थ्यो। म आशा गर्छु बुद्ध मेरो देशमा जन्मिएका भनेर मात्रै हुँदैन, तपाईँहरूले कसले बुद्धको पञ्चशील, अष्टाङ्गिक मार्ग र उहाँको विपश्यना ध्यानको प्रयोग गर्नुभएको छ। एकपटक हरेक नेपालीले विपश्यना ध्यानको प्रयोग गरेपछि मात्रै बुद्ध नेपालमा जन्मेको पुष्टि गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै ध्यान केन्द्र छन्, त्यहाँ जानुहोला। यति भन्दै म यहाँबाट बिदा हुनुभन्दा पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो। जय नेपाल।
हस्, आयो जितो नेपाल। बुद्धं शरणं गच्छामि। यस आज यति धेरै दर्शकको माझमा उपस्थित हुन पाएँ। मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैमा मेरो नमस्कार, सबै मिडियाकर्मीमा नमस्कार। हामी नेपाली, हाम्रो नेपाल, हाम्रो बुद्ध, हाम्रो सगरमाथा हो।
सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै अतिथिज्यूहरू आइसक्नु भएको छ। यस अभियानका अभियन्ता महानायक राजेश हमाल दाई हुनुहुन्छ। यस यो हात साथीको लागि सलाम हो। बुद्ध नेपालमा जन्मेको होइन भन्नेलाई फलाम हो। म लामो समय लिँदिनँ, मलाई आयोजकले अवसर दिनुभयो, प्रत्यक्ष रूपमा यहाँलाई देख्ने अवसर पाएँ, यहाँहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ। अब उद्घाटनको कार्यक्रम हुँदैछ। यो महान अभियानमा मलाई पनि सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद। हामी नेपाली अलिकति केही पर्यो भने सबैजना एक भएर आउँछौँ। त्यहाँ बिचमा अलिकति गडबड नगरिकन आरामले शान्तिको कुरा छ, शान्तिसँग बस्नु पर्छ। फेरि शान्ति भनेर शान्ति नाम भएको खोज्नु होला नि, त्यो होइन। शान्ति भनेको मैला होइन, मनको शान्ति। आनन्दले बस्नु होला, भिडभाड नगर्नु होला, किनभने यो हामी शान्तिका लागि शान्तिकै कार्यक्रम गर्दैछौँ, बिचमा अशान्ति नहोस्। हामी कलाकारहरू सबैजना हाँसेको, खुसी भएको, नाचेको देख्न चाहन्छौँ। त्यसैले तपाईँहरू सबै मिलेर बस्दिनु होला, आफ्नो स्थानमा मजाले बस्दिनु होला भन्दै अब धेरै लामो समय म लिँदिनँ। अब यता हेरे नि मान्छे, यता हेरे नि मान्छे, कति मान्छे कति मान्छे, धेरै मान्छेहरू हुँदाखेरि धेरै लामो कार्यक्रम र धेरै बोल्न पनि अल्छिलो हुन्छ र बोल्ने बेला पनि मेरो धेरै छैन। तपाईँहरू सबैलाई म अनुरोध गर्छु, सबै आज जति उपस्थित हुनुहुन्छ सबैले गएर आफ्नो फेसबुक वालमा बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कार्यक्रममा सहभागी हुन पाउँदा गर्व लागेको छ भनिदिनु होइन? हो, फेसबुकका फाइदा धेरै छन्, बेफाइदा धेरै छन्। कति बेफाइदाहरू पनि छन्, फाइदामा मात्रै नौ। सबैभन्दा ठुलो कुरो आजभोलि फेसबुकले गर्दा दाजु भाउजूको झगडा हुन छोडेछ। दाईलाई पनि फुर्सद छैन, भाउजूलाई पनि फुर्सद छैन। किनभनेदेखि दाई पनि यसो हेर्छन् आफ्नो बुढीभन्दा राम्री 150वटा बुढी अनलाइनमा देख्छन्। भाउजू पनि यसो हेर्छिन्, सधैँ त्यही बुढो 200वटा राम्रो बुढो अनलाइनमा देख्छ। भनेको बेलामा कमेन्ट गर्न पाइने, भनेको बेलामा लाइक गर्न पाइने। त्यस कारणले गर्दाखेरि यो फेसबुकले आजभोलि राम्रो पनि समेटेको छ, नराम्रो पनि समेटेको छ। राम्रा कुरा मात्रै लेख्नुहोस्। हामी कस्तो भइसक्यौँ, राम्रो फोटो देख्यो भने मात्रै लाइक, श्रीमतीको फोटो राखे 500 लाइक, श्रीमानको फोटोमा चाहिँ छैन लाइक। अनि श्रीमान मक्ख पर्दा रहेछ, मेरो फोटो यार श्रीमतीको राखेको 500 लाइक त गुटुङटुङ आयो। मैले भन्ने दाइ लाइक आएको होइन, दशा आएको। आफ्नी श्रीमती अर्काले लाइक गर्यो भने मक्ख पर्ने दिन पनि आयो। त्यसैले यो बडो अचम्म छ। यतिसम्म कि हाम्रो कला संस्कृति र हाम्रो धर्म अनुसार कुनै पनि बच्चा जन्मियो भने त्यो बच्चाको अनुहार पहिलोचोटि हेर्दा अलिकति पैसा अथवा केही सगुन राख्नुपर्छ, होइन? तर अहिले त्यो पनि पर्दैन, लाइक ठोक्ने हुन्छ। जब महिला गर्भवती हुने व्यथा लाग्छ, हस्पिटल लगिँदो रहेछ, सिजरिङको लागि अपरेसनमा पुर्याइँदो रहेछ, उहाँलाई बेहोस गर्यो, बच्चा जन्मो, तल ल्यायो, उसमा राख्यो, उसको श्रीमानले ओ मेरो छोरो प्राप्त भयो ठ्याक्क फेसबुकमा राखिसक्यो। उता श्रीमती होसमा आइन्, आउने बित्तिकै छोरो खोजिन मोबाइल खोजिन्, यस्तो मोबाइल खोलिन्, सरारा होसमा आयो, हेर्दा त बुढाले राखेको फोटो ट्याक्क देखिन आफ्नै छोरो, आमै मैले छोरो पाइन्छु। एक लाइक पहिले फोटोमा अनि मात्रै छोरो देखिन्छ। त्यसैले अहिले मान्छे तपाईँ होटेलमा जानुहोस्, कुनै रेस्टुरेन्टमा जानुहोस्, खाना कस्तो छ के छ कसैलाई मतलब छैन, वाइफाई कस्तो छ। मान्छेलाई अहिले फुर्सद छैन। तपाईँ हामी घरमा गएर गफ गर्दैनौँ। यस्तो लाग्छ मलाई त अब श्रीमान श्रीमती बिचमा, सासुबारी बिचमा गफ पनि अनलाइनमा हुन्छ। ज्वाइँ ससुराली आउनु भएछ, सासूले बिचरा ज्वाइँ बल्ल बल्ल आएको देखेर ए बिचमा लट्ठी उठाउनु नपरोस्, यो त भएन है। शान्तिका अग्रदूत गौतम बुद्धको यो सन्देश एकदम शान्त। पिसाब लाग्यो भने मात्रै उठ्न पाउनुहुन्छ, नत्र उठ्न पाउनुहुन्न। त्यसैले म लामो समय लिँदिनँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। आजभोलि यो सेल्फीको जमाना छ, सेल्फी लिनेहरूले कृपया अलिकति टाइमर कम गरिदिनु होला। हामी कलाकारलाई असाध्यै गाह्रो, जहाँ पनि जान्छन् भोज भतेरतिर गयो, ओ मुन्द्रे यता आउनुहोस् न, भप्ल्याक्क अँगालो हाल्यो, एउटा सेल्फी ल्याउँ न भने खिच्यो, अनि टाइमर 10 सेकेन्ड 15 सेकेन्ड राखेको हुन्छ, 1 2 3 गर्दा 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 अँगालो हालेछ, बल्ल बल्ल फुत्किनु, नउप्रेसी फोन आएर मर्छ। अनि हामीले फेरि च्यापी हाल भनौँ न, यहाँ मुन्द्रे फोटो खिच्दैछ, चुप लागेर के छ, होटेल चलिरहेको छ। ल, यस कारणले यो सेल्फी लिनेले पनि टाइमर छोटो राखिदिनु होला। म सेल्फीको कुरा गरेँ, यो ऐतिहासिक यति धेरै दर्शक, यति माया गर्ने दर्शक, हाम्रा आदरणीय नेपालीहरू जसले हामीलाई आज कलाकार बनाउनु भएको छ, यो देशको शिर उच्च पार्नु भएको छ, तपाईँहरू सबैसँगको यो जिन्दगीको सबैभन्दा महँगो सेल्फी लिन्छ है। ओके है। अब गौतम बुद्ध लुम्बिनीमा जन्मिनुभयो, अर्को एउटा बुद्ध पोखरामा जन्मे बुद्ध लामा, नेपाल आइडल। आज नेपाल आइडलका तीनटा प्रतिस्पर्धीको पनि गाना रहेको छ, गीत सङ्गीत यस्तो छ। ल लिऊ। दुई नेपाल। अब म केही समय लिँदिनँ। हाम्रो नेपाली गीत सङ्गीतको विषयमा एउटा मात्रै, कुटुमा कुटु सुपारी दाना। हामी नेपाली कति गर्व गर्छौँ हाम्रो कला संस्कृतिमा। सुपारी त्यो पनि गऱ्याम गऱ्याम चपाउनु पर्यो। जालो सुपारी कुटु कुटु खाइदिँदा 5 करोडले हेरिदिए। हामीलाई धेरै मेहनत गरिरहनु पर्दैन, हामीलाई धेरै नचाहिने कुरा खोजिरहनु पर्दैन। हाम्रै देशका कला संस्कृति साना साना चिजले हाम्रा यति मौलिक गीतहरू बनेका छन्। म गर्व गर्छु, पहिले पहिले कुनै पनि भोज भतेर समारोह पार्टीमा 80% हिन्दी गीतहरू विदेशी गीत बज्थे, अहिले 80% नेपाली गीत बज्छ, 20% मात्रै ठ्याक्क ठुक्क बस्छ। त्यसैले सबै हामीलाई शुभकामना, हामी कला र संस्कृतिका धनी छौँ। यो जमातलाई म एउटा अनुरोध गर्न चाहन्छु, छक्का पन्जा 3 आउँदो फुलपातीको दिन हुन्छ। Thank you very much. Once again म तपाईँहरू सबैलाई विनम्र मेरो 10 औँला जोडेर अनुरोध गर्छु, शान्तिपूर्वक धैर्यपूर्वक आरामका साथ बसिदिउँ। तपाईँहरू पनि देशका लागि आउनु भएको छ, हामी पनि देशका लागि आएका छौँ। म सबै आयोजक टिमलाई अत्यन्त मुरीमुरी धन्यवाद दिँदै यस अभियानमा सहभागी भएर यो अभियानलाई अगाडि बढाउनका निम्ति कटिबद्ध भएर लाग्ने प्रेरणा गर्दै बिदा लिन चाहन्छु। जय बुद्ध, बुद्धं शरणं गच्छामि। प्रभु कहिल्यै नचाहिने काम गर्न मन नलागोस्, सबैको फोटो लाइक गर्नु मन लागोस्, जे पाए त्यही लेख्न मन नलागोस्, अरूलाई गाली गर्न मन नलागोस्, कसैको किरा फट्याङ्ग्रा पनि हत्या गर्न नपरोस्। Thank you, thank you, नमस्ते।